नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अर्ग्यानिक हेल्दी सिस्नोको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको सिस्नोको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब मैले पकाउनको लागि चाहिँ सिस्नो आधी केजी लिएको छु, किनेर ल्याएको बजारबाट। मैले चाहिँ एकपल्ट केलाइवरी नै राखेको छु एउटा आरीमा। अब म फेरि केलाउँदैछु। अब मैले छिप्पेको छिपेको चाहिँ फ्याँकिसकेको छु। अब यहाँ किराहरू हुन्छ, त्यस कारणले चाहिँ यो दुई तिन पल्टकै केलाउनुपर्छ, देखिँदैन। अब यो चाहिँ अर्ग्यानिक हुन्छ, दबाईहरू लगाएको हुँदैन, त्यस कारणले गर्दा किरा हुन्छ भनेर चाहिँ मजाले केलाउनुपर्छ। यसरी पिठो छर्नुपर्छ, मकैको पिठो हो यो चाहिँ। यसरी पिठो छर्दाखेरि चाहिँ अब मसिनो किराहरू हुन्छ, आँखाले कति नदेखिने अनि सबै झर्छ। त्यस कारणले गर्दा पिठो लाएर यसरी मजाले चलाउनुपर्छ, चिम्टाले टकटकाउनुपर्छ। कलिलो कलिलो मुन्टा मात्रै खाने हो, मैले छिप्पेको पातहरू सबै फ्याँकेको। यसरी टकटकाउँदाखेरि चाहिँ किरा झर्छ मजाले पिठो लाएर। ल मैले टकटकाइ पनि सकेँ। अब एकैछिन छोडिदिनुपर्छ हामीले। अब चाहिँ फेरि आरीमा राखिसकेँ। अब पखाल्नुपर्छ दुई तिन पानी। अब जङ्गलबाट ल्याएको यो चाहिँ फोहोर हुन्छ, त्यस कारणले गर्दा पखाल्नुपर्छ, दुई तिन पानी नै पखाल्नुपर्छ। अब सफा ठाउँको हो भने त नपखाल्दा नै हुन्छ भन्नुहुन्थ्यो पहिला पहिला, तर मलाई चाहिँ पखाल्नु मन लाग्छ, पखालेँ मैले चाहिँ। अब ग्यास बालेर कुकर बसाइसकेँ। कुकरमा चाहिँ एकदम छिट्टो पनि हुन्छ, लयालु मिठो हुन्छ। पानी राखेर चाहिँ अब हामीले मकैको पिठो राख्नुपर्छ। मैले 2 चम्चा राखेर फिट्दैछु। मनतातोमै फिट्नुपर्छ, नभए फेरि सबै डल्ला पर्छ। यसरी मनतातो पानीमा चाहिँ फिटिन्छ पिठो मजाले। ल उम्ली पनि सक्यो अब त। अनि मसिनो काटेको लसुन अनि खुर्सानी राखेको छु मैले। अब यसमा चाहिँ सिस्नोमा चाहिँ लसुन टिमुर राख्नुपर्छ, धेरै मसलाहरू राख्नु पर्दैन। पिरो चाहिँ अब खानु मन लाग्छ भने राख्यो, नभए नराख्दा नि हुन्छ। अब नुन स्वाद अनुसार। अब एकैछिन उम्लिन दिनुपर्छ, हामीले फिट्नुपर्छ। पानी म थोरै तातो पानी थप्दैछु, अलिक कम भयो जस्तो लागेर। अब अघि पखालेको सिस्नो राख्नुपर्छ कुकरमा। यसरी गर्दाखेरि छिट्टो पनि हुन्छ, समयको पनि बचत, ग्यासको पनि बचत हुन्छ। अब कराईमा चाहिँ अलिक टाइम लाग्छ। अब हामीले सबै कुकरमै राख्नुपर्छ। अरू तरकारीभन्दा चाहिँ यो तरकारी चाहिँ फरक तरिकाले नै पकाइन्छ। अब पानी फेरि थप्दैछु म, तातै पानी। म चिम्टाले चलाउँदैछु, नभए त यो त एकदम पोल्छ, करेन्टै लाग्छ जस्तो लाग्छ हातमा लाग्यो भने चाहिँ। अब कुकरको म बिर्को लगाएर एक सिटी लगाउँदैछु। एक सिटी लगाएर चाहिँ हावा आफै जान्छ अनि मात्रै खोल्नुपर्छ, अनि पाकिसकेको हुन्छ। खोलेर हेरौँ है त। हेर्नुहोस् त, मैले चाहिँ यो दाल फिट्ने फिर्के हो, दाल फिट्ने फिर्केले नै म चाहिँ चलाउँछु। अब 2 चम्चा फेरि पिठो राख्नुपर्छ, मकैको पिठो। यसरी राख्दाखेरि लयालु मिठो हुन्छ सिस्नोको तरकारी। टिमुर राखेको छु मैले, सानो चम्चाले आधी चम्चा पिसेको टिमुर हो। यो राख्दा पनि असाध्यै मिठो हुन्छ। अब मजाले फिर्केले हामीले चलाउनुपर्छ, मजाले लयालु हुन्छ। अब यो सिस्नोको तरकारी चाहिँ हामीलाई सुगर, प्रेसर, अरू अन्य बिमारीहरूलाई पनि फाइदा गर्छ। त्यस कारणले गर्दा हामीले कहिलेकाहीँ सिस्नोको तरकारी खाँदाखेरि चाहिँ स्वास्थ्यको लागि अत्यन्त राम्रो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको लयालु भएको छ। हजुरहरूलाई म देखाउँदैछु डाडुले पाकेर मिठो पनि भएको छ। यसरी पकाउँदा खाएको मिठो भयो। फिर्के लाउनुपर्छ, दाल फिट्ने फिर्केले फिट्नुपर्छ। अब चाहिँ मैले प्यानमा चाहिँ तेल लाउँदैछु, 2 चम्चा तेल, तोरीको तेल हो। अब फेरि लसुन नै झान्नुपर्छ हामीले। खुर्सानी, सुकेको खुर्सानी राख्दाखेरि चाहिँ मिठो बास्ना पनि आउँछ। लसुन हो खास मसला चाहिँ सिस्नोको। यसरी झान्दाखेरि पनि मिठो हुन्छ सिस्नुको तरकारी। अब हामीले झान्नुपर्छ। झानेर अब एकैछिन छोप्नुपर्छ नचलाइकन, अनि बास्ना मजाले मिठो आउँछ। अब पाकेर पनि तयारी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। यो चाहिँ हामीले ढेँडो खाना जेसँग खाँदा नि हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।